नमस्कार, म लक्ष्मण शर्मा। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका कारण देश निर्वाचनमय भएको छ। उम्मेदवारी मनोनयनसँगै विभिन्न राजनीतिक दलका उम्मेदवारहरू मत माग्नका लागि घर दैलोमा निस्किएका छन्। विशेष गरेर जेनजी आन्दोलन पछिको परिस्थितिका कारण हुन गइरहेको फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारहरू मत माग्न घर दैलोमा गइरहँदा आम मतदाताले कस्तो प्रतिक्रिया दिइरहेका छन् त? पुराना भनिएका राजनीतिक दलहरूप्रति आम मतदाताको हेर्ने दृष्टिकोण कस्तो पाइएला? यी विषयमा छलफल गर्नको लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा बाजुराबाट प्रतिनिधि सभा सदस्य उम्मेदवार बन्नुभएका जनकराज गिरीलाई। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
अब जसरी जेनजी आन्दोलन भयो र त्यस पछाडि परिस्थितिले उब्जाएको फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि बाजुराबाट नेपाली कांग्रेसको तर्फबाट उम्मेदवार बन्नुभएको छ। कति सहज देखिरहनु भएको छ यो समयमा मतदाताको घरमा गएर मत माग्नको लागि कति सहज देख्नुहुन्छ?
यो हामी स्वाभाविक रूपमा 2084मा प्रतिनिधि सभाको चुनाव हुन्छ भन्ने एक खालको धारणा बनाएर बसेको बेलामा जेनजी मुभमेन्टपछि अब हामीले 2 वर्ष पहिले नै निर्वाचनमा जानुपर्ने अवस्था आयो र नेपाली कांग्रेस भित्र पनि नियमित अधिवेशन या विशेष अधिवेशनको निकै ठुलो रसाकसीपछि विशेष अधिवेशनबाट नयाँ नेतृत्व चयन भयो र यसमा अहिले नेपाली कांग्रेसका नेताहरूले वर्तमान सभापति, पूर्व सभापति उहाँहरूको सुझबुझपूर्ण व्यवहारले पार्टी एउटा विभाजनको डिलमा पुगेको पार्टी फेरि एक ढिक्का भएर नेपाली कांग्रेस चुनावमा होमिएको छ। बाजुरा जिल्लाबाट मलाई प्रतिनिधि सभाको उम्मेदवारका रूपमा तय गरिसकेपछि मैले 6 गतेको दिनमा अब त्यहाँ मनोनयन पत्र दाखिला गरेर केही काठमाडौँ, धनगढी, नेपालगञ्ज हाम्रा मतदाताहरू यतापट्टि छरिएर रहेका छन्, सबैसँग मिटिङ बैठक गरौँ भनेर म काठमाडौँ फर्केँ। र अहिले मानिसको आकाङ्क्षाहरू यो नयाँ परिवर्तित अवस्थामा नयाँ मुद्दाहरू, नयाँ बहसहरू सोसाइटीमा यसरी छचल्किएको अवस्था पनि हो र यसलाई हामीले नेपाली कांग्रेसको हिजोको इतिहास, योगदान र अहिले नेपाली कांग्रेस फेरि एउटा नयाँ भएर नवीन दृष्टिकोणका साथ यो विशेष अधिवेशनपछिको नेतृत्व जो आदरणीय सभापति गगन थापाको नेतृत्व छ र यसले मुलुकलाई अझ बृहत्तर ढङ्गमा मुलुकको एकता, मुलुकमा सुशासन र नयाँ युवाहरूको मागलाई सम्बोधन गर्ने गरी यो पार्टी जान्छ भन्ने हामीले उम्मेदवारको हैसियतले घर दैलोमा हामी घर दैलो अभियान गर्छौँ र नेपाली कांग्रेसका प्रतिको त्यो आस्था र विश्वास फेरि पुनर्जागृत गर्छौँ। यसलाई मैले त्यसरी लिएको छु।
अब कति सहज देखिरहनु भएको छ यो विषम परिस्थितिमा, विशेष गरेर नेपाली कांग्रेसप्रति पनि जेनजी आन्दोलनका युवाहरूले आक्रोश देखाइरहेका थिए, नेपाली कांग्रेसले देखाइरहेको प्रवृत्तिप्रति पनि उनीहरूले प्रश्न उठाइरहेका थिए। तपाईँहरूले विशेष महाधिवेशनबाट एउटा सन्देश बोकेर त आम मतदातामाझ जाँदै हुनुहुन्छ, तर पनि कति सहज अथवा कति असहज देख्नुहुन्छ यो परिस्थितिमा आम मतदातामाझ जानको लागि नेपाली कांग्रेसलाई?
अनि यो दुइटै परिस्थिति हो। अब असहज परिस्थितिलाई चिरेर हामीले सहज परिस्थितिमा आफूलाई लैजाने हो। नेपाली कांग्रेसको स्थापना कालमा 2003 सालमा पनि कांग्रेस नवीन मुद्दा लिएर गएको हो र अहिलेको यो फागुन 21 को चुनावमा पनि कांग्रेसले अन्य दलभन्दा झन् प्रष्ट भएर पार्टीभित्रको रूपान्तरण, नेतृत्वको रूपान्तरणदेखि लिएर पार्टीलाई नवीन ढङ्गमा एउटा सुध्रिएको कांग्रेस, सचिएको कांग्रेस र हामी जनताका जुन गुनासा छन् त्यो गुनासालाई चाहिँ सहज ढङ्गमा ग्रहण गरेर हामीले विगतमा गरेका हाम्रा पार्टीका कोही नेतृत्वमा रहेका या सरकारको नेतृत्व गरेका, पार्टीको नेतृत्व गरेका नेताहरूले, कोही पात्रहरूले गरेका गल्ती कमजोरीलाई पनि हामी चाहिँ त्यसलाई ग्रहण गरेर फेरि सुध्रिएर जाने अवस्थामा जो हामी अहिले उभिएका छौँ र यसले मलाई लाग्छ आम जनताहरूलाई या नागरिक या त तल्लो तहमा भुइँ तहमा बसेका जाने हाम्रा दाजुभाइ दिदीबहिनीलाई कांग्रेस अब नयाँ भएर आयो, अब यो मुलुकको एउटा सार्वभौमिकता, यहाँको जाने लोकतन्त्र अहिलेसम्म गरे भएका उपलब्धिहरूको रक्षा कांग्रेसले नै गर्न सक्छ भन्ने किसिमले हामी ती गुनासालाई सुन्दै, हामी त्यो भुललाई स्वीकार गर्दै हामी जनताका माझमा जानका लागि हामीले यसलाई असहज परिस्थितिलाई सहज परिस्थितिमा हामी परिणत गर्न हामी चाहिँ जाँदैछौँ।
अब नेपाली कांग्रेसभित्र लामो समयदेखि पार्टीभित्रको अन्तर्घातलाई चाहिँ मुख्य समस्याको रूपमा हेर्ने गरिन्छ। अहिलेको परिस्थितिमा त झन् पूर्व सभापति शेरबहादुर देउवा पक्षधर विशेष महाधिवेशनमा सहभागी नै नभएको अवस्था छ। भलै उहाँहरूले निर्वाचनमा सहयोगको लागि आह्वान गर्नुभएको छ। यस्तो विषम परिस्थितिमा नेपाली कांग्रेसलाई आम निर्वाचनमा आउने कठिनाई केही देख्नुहुन्छ?
र नेपालको राजनीतिक क्षेत्रमा यो नेपालको प्रजातान्त्रिक आन्दोलनको दरमियानमा नेपाली कांग्रेसले थुप्रै आरोह अवरोह बेहोर्दै आएको छ। सबैभन्दा जाने जेठो पार्टी पनि नेपाली कांग्रेस हो। विगतका दिनहरूमा हामीले इतिहास हेर्ने हो भने स्वयं सहोदर दाईभाइ बीपी कोइराला र मातृका कोइरालाका बीचमा पनि केही असहज परिस्थिति आयो 2008 सालतिर, अनि पार्टी चाहिँ अलग हुने अवस्था पनि आयो र त्यो त्यसपछिका दिनदेखि अहिलेसम्म नेतृत्वमा केही विषयलाई लिएर, केही मुद्दालाई लिएर केही फरक मतहरू चाहिँ त्यहाँ निश्चित रूपमा चाहिँ कांग्रेसभित्र यस्ता चाहिँ विगतका चाहिँ इतिहासहरू हामी हेर्न सक्छौँ। र अहिलेको परिस्थितिमा पूर्व सभापति आदरणीय शेरबहादुर देउवाले नै आफैले अपिल गरिसकेपछि उहाँको समूहमा रहेका भनौँ न नियमित अधिवेशन गरौँ, चुनावपछि अधिवेशन गरौँ भन्ने एउटा ठुलो तब्कामा रहेको नेतृत्व पनि अहिलेको सभापति लाई उहाँकै चाहिँ हस्ताक्षरको चाहिँ उम्मेदवारी लिएर दरखास्त गरिसकेपछि अब पार्टीभित्र त्यति ठुलो विमति छ जस्तो मलाई लाग्दैन।
अब नेपाली कांग्रेसमा देखिएको अन्तर्घातको रोग चाहिँ यो पोइन्टबाट सकियो जस्तो लाग्छ अथवा आउँदो निर्वाचनमा त्यो अझै भयङ्कर रूपमा निस्केला?
मलाई लाग्दैन कि कहीँ कतै सानोतिनो तुस चाहिँ केही साथीहरूमा आफूले के अरे अवसर नपाउँदा या चाहिँ उम्मेदवारीको चाहिँ प्रतिस्पर्धामा दौडमा भएका चाहिँ कतिपय साथीहरूले आफूले चाहिँ उम्मेदवारी नपाउँदा केही न केही तुस त चाहिँ रहन्छ नै। तर नेपाली कांग्रेसका नेतृत्वमा रहेको अहिले आदरणीय सभापति गगन कुमार थापाको नेतृत्वले आह्वान गरिसकेको अवस्था छ। अब यो मुलुकको विषम परिस्थितिलाई हामीले यसलाई सेफ ल्यान्डिङ गर्नका लागि अहिले एक खालले संविधान नै कोमामा रहेको अवस्था छ। अनि यति ठुलो 2003 सालदेखि 7 सालदेखिको आन्दोलनका पटक पटकका आन्दोलनहरू ल्याएको उपलब्धिको रक्षा गर्नका लागि नेपाली कांग्रेसले एक ढिका भएर जानुपर्छ र यसका लागि हामीले आदरणीय पूर्व पार्टी सभापतिलाई अस्ति मात्रै केन्द्रीय समितिको मिटिङले हाम्रा चाहिँ संरक्षक भनेर एउटा पारितै गरिसकेका अवस्था छ। त्यसैले अब नेपाली कांग्रेसभित्र त्यत्रो ठुलो चाहिँ अन्तर्घात हुने भन्ने कुरामा मलाई त विश्वास छैन। त्यति ठुलो अन्तर्घात चाहिँ विगतका दिनमा पनि कि त पार्टी छाडेर अलग्गै कोही चाहिँ नेताहरू गयो होलान्, तर त्यत्रो ठुलो अन्तर्घात हिजोका दिनमा पनि थिएन र अहिलेको परिस्थितिलाई सबैले महसुस गरेका छन्। यो विषम परिस्थितिमा धैर्यता, साहस र चाहिँ भोलिको चाहिँ नेपाललाई नेपाली कांग्रेसले नै नेतृत्व दिनुपर्छ भन्ने सबै नेताहरू, सबै कार्यकर्ताका बीचमा एक खालको महसुस भइसकेका हुनाले त्यो अन्तर्घात होला भन्ने मलाई लाग्दैन।
अब तपाईँ नवनिर्वाचित नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य पनि हुनुहुन्छ। तपाईँहरूले टिकट वितरणमा देउबा पक्षलाई पुरै बाइकट गर्नुभयो भन्ने पनि आरोप छ। यसले पार्टीभित्र समस्या निम्त्याउँदैन?
अनि त्यो आरोप चाहिँ त अब कहीँ कतै चाहिँ त्यो सुनिएको होला, कहीँ मिडियामा आयो होला, तर त्यस्तो देखिँदैन। जस्तो धेरै नेताहरूले त उम्मेदवार नै जाने के अरे मनोनयन पत्र नै दाखिला गरिसक्नु, दर्ता गरिसक्नुभयो होइन।
जस्तै पार्टी सभापति शेरबहादुर देउबा दम्पति नै निर्वाचन लड्नको लागि उहाँहरू इच्छुक हुनुहुन्थ्यो, तर पार्टी सभापति गगन थापाले चाहिँ देउबा दम्पतिलाई नै उम्मेदवार बन्नबाट वञ्चित गरेको भन्ने खबरहरू पनि आइरहेको छ नि।
जस्तो
यसले पार्टीभित्र समस्या सिर्जना गर्छ कि भन्ने
अब मैले आफूले थाहा पाएसम्म, मेरो जानकारीमा भएसम्म अब सबैको सुझावलाई आदरणीय पूर्व पार्टी सभापति निवर्तमान पार्टी सभापति शेरबहादुर देउवाले होइन आफ्नै उत्तराधिकारी होइन डडेलधुराको एउटा चुनाव क्षेत्रमा उहाँले सहज ढङ्गमा अहिले नयनसिंह महर पूर्व नेविसङ्घको अध्यक्ष उहाँलाई नै त्यहाँ चाहिँ उम्मेदवार बनाइसकेपछि उहाँले त्यो इच्छा राखेर चाहिँ अहिलेको चाहिँ नेतृत्वले टिकट नदिएको भन्ने मलाई लाग्दैन।
भनेको तपाईँहरूले कुनै पनि पक्षलाई नहेरिकन नेपाली कांग्रेस एकमात्र पक्ष गरेर टिकट वितरण गर्नुभयो भन्ने कुरा हो।
होइन, यो त सबै पार्टीभित्रका सबै समूहका साथीहरूले चाहिँ के अरे उम्मेदवारी चाहिँ दर्ता गराउनु भएको छ। चाहे अब अहिले हेऱ्यौँ भनेपछि धेरै पुराना जो चाहिँ के अरे यो निर्वाचित प्रतिनिधि सभाका सदस्य हुनुहुन्थ्यो उहाँहरूले त अलमोस्ट अधिकांशले चाहिँ उम्मेदवारी दर्ता गर्नुभएको छ होइन। त्यसैले यसमा एकलौटी भएको चाहिँ कहीँ देखिँदैन त्यहाँ। यसमा मैले त त्यति ठुलो गुनासो देखेको छैन। अहिले गगन थापाले पार्टीलाई चाहिँ एक ढिक्का चाहिँ बनायो भन्ने कुराको नै चाहिँ तल चाहिँ जनमानसमा आम कार्यकर्तामा त्यही खालको चाहिँ एउटा प्रतिक्रिया पाउँछु म त।
भनेको अब नेपाली कांग्रेसमा जसरी 60-40 को भागबन्डा भएर टिकट वितरण हुने गरिन्थ्यो नि, त्यसको अन्त्य भएको।
त्यसको करिब करिब अहिले अन्त्य भएको। अहिले त्यस्तो भागबन्डाको चाहिँ राजनीति अहिले चाहिँ यसपटकको उम्मेदवारीमा भएको छैन।
तर पार्टीका वरिष्ठ नेता शेखर कोइराला पक्षले कोशी प्रदेशमा आफूलाई बलियो देखाउनको लागि पार्टी सभापति गगन कुमार थापासँग बार्गेनिङ गरेर टिकट लिएर गएर मात्र उहाँ विशेष महाधिवेशन पक्षधरलाई चाहिँ मान्नुभयो भन्ने कुरा पनि आइरहेको थियो। यो विषयमा के हो खास कुरा?
होइन, अब प्रदेश वाइजको कुरा होइन, अब कोशी प्रदेशको मात्रै कुरा रहेन कि शेखर दाईको समूहबाट पनि त्यहाँ छलफलमा हुँदा हामी पनि केही समय हामी पनि त्यसको चाहिँ पेरिफेरीमै थियौँ। हामीले चाहिँ अब त्यहाँको सूचना पाउँदाखेरि के भने यो सबैको सम्मानजनक ढङ्गमा सबै कसैको अपमान नहुने गरी अरू सबै समूहको जो नियमित अधिवेशन होला या चाहिँ होइन विशेष अधिवेशन होला सबैको अस्तित्व स्वीकार गर्ने गरी जानुपर्छ भन्ने कुरामा निकै सचेत भएर अहिलेको नेतृत्वले सबैलाई चाहिँ सम्मानका साथ जो उम्मेदवारी हामी हुँदैनौँ होइन यसपटक हामी चाहिँ उम्मेदवारी दिँदैनौँ भन्ने बाहेक उम्मेदवारी दिन इच्छुक सिनियर नेताहरू त सबैजना अहिले के अरे उम्मेदवारी दिएको देख्छौँ हामी फिल्डमा।
भनेपछि नेपाली कांग्रेसले तपाईँहरूको केन्द्रीय समितिले जसरी 106 जना नयाँ उम्मेदवार उठाएको छ नि, यसले दिन खोजेको सन्देश जेनजी आन्दोलनले निम्त्याएको परिस्थिति र त्यसबाट सिर्जित निर्वाचनलाई चाहिँ सोही आन्दोलनको म्यान्डेटलाई स्वीकारेर तपाईँहरूले उम्मेदवारी खडा गर्नुभयो।
हो, त्यो कुरा चाहिँ धेरै यस त्यो कुरामा तपाईँले भनेको कुरामा सत्यता छ। किनभने यसले हाम्रो समाज जुन डाइभर्सिटी छ हाम्रो या जातीय रूपमा, लिङ्गीय रूपमा, भेषीय रूपमा होइन वेशभूषा सबै किसिमले जुन जुन विविधता छ र यसलाई हाम्रो संविधानले पनि समुच्च ढङ्गमा यसलाई चाहिँ दस्तावेजीकरण गरेको छ, संविधानमै पनि उल्लेख छ, हाम्रो पार्टीको विधानमा पनि यो कुराहरू चाहिँ उल्लेख छ र त्यसलाई यसपटक हामी चाहिँ दह्रो ढङ्गमा कार्यान्वयन गरौँ भनेर नै महिलाहरूको प्रतिनिधित्व पहिले चाहिँ यो प्रत्यक्ष निर्वाचनमा हुँदैन थियो, यसपटक चाहिँ महिलाहरूको सङ्ख्या पनि उल्लेख्य रूपमा निर्वाचनमा उहाँहरू होमिनु भएको छ। दलित समुदाय, तपाईँको मुस्लिम, थारू, जनजाति सबैको क्लस्टरलाई मिलाएर यसपटक चाहिँ नयाँ अनुहार यसरी चाहिँ 106 जना आएको अवस्था हो।
तपाईँहरूले मापदण्ड चाहिँ खास के बनाउनु भएको थियो उम्मेदवार छनौटको लागि?
अनि मापदण्डको एउटा के थियो भने यो उसको कम्पिटेन्सी, उसको चाहिँ तपाईँको कन्टिन्युटी होइन, उसले चाहिँ पार्टीमा दिएको चाहिँ कन्ट्रिब्युसन, यी सबै कुरालाई आधार मानेर भोलिको चाहिँ प्रतिनिधि सभामा आउँदै गर्दाखेरि संसदमा खेल्न सक्ने प्रभावकारी भूमिका भएको क्षमता योग्यता यी सबै क्लस्टरबाट मिलाएर नै यो उम्मेदवारी जाने को निर्णय भएको हो।
नेपाली कांग्रेसले 165वटै निर्वाचन क्षेत्रमा अहिले उम्मेदवारी दर्ता गरेको छ। तपाईँहरूलाई आफ्नो आन्तरिक हिसाब किताब आकलन होला नि, नेपाली कांग्रेस यो निर्वाचनमा कति सिटमा विजयी हुन्छ?
अब हामीले अब यो त हेर्नुहोस्, अब एक्जिट पोलमा पनि कतिपयले अध्ययन अनुसन्धान गरिरहेका विभिन्न रिसर्चरहरू पनि होलान्, त्यो हामी बिस्तारै केही दिनमा यस्तै मिडिया मार्फत पनि हामी हेर्न सकौँला। र अब हाम्रो दाबी के हो भने कुनै पनि पार्टीले 165 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएको छैन। त्यो निर्वाचन आएको अहिलेको तपाईँको रेकर्डमा हेरे हुन्छ, यो 6 गतेको चाहिँ मनोनयनमा अनि 165 चुनाव क्षेत्रमा मनोनयन दाखिला गर्ने भनेको एउटै पार्टी कांग्रेस हो। यसले गर्दाखेरि के भने कांग्रेसमा एउटा उत्साह आएको छ। हामीले विगतमा कतिपय ठाउँमा यो पछिल्लो पुस्ता जो चाहिँ उसले रुखमा चाहिँ मतदानै गर्न पाएन, जो दुईटा चुनावमा हामीले कहिले हँसिया हतौडामा हाल्यौँ, कहिले चाहिँ तपाईँको हलोमा हाल्यौँ, कहिले चाहिँ के अरे सूर्यमा चाहिँ हाल्यौँ। अब यिनीहरूलाई के भने कांग्रेसले चाहिँ यसरी गठबन्धन सरकार बनाउने बेलामा गर्नुपर्छ, चुनावमै गठबन्धन गर्नु हुँदैन भने ठुलो तब्काको आवाज थियो। हामीले गोदावरीमा भएको महासमितिको मिटिङमा करिब करिब सर्वसम्मत निर्णय भएको हो त्यहाँ, र त्यो निर्णय कार्यान्वयन केन्द्रीय समितिबाट भएन। तर आम कार्यकर्ताको जाने भावना के हो भने कांग्रेस चुनावमा कम्तीमा जाने आफ्नो चुनाव चिन्हमा जाने भोट हाल्न पाउनुपर्छ भन्ने यो सबैको भित्रै मनबाट जाने त्यो एउटा त्यो खालको भावना थियो। त त्यो भावनाको जाने अलि प्रतिनिधित्व त्यो प्रतिबिम्बित यसपटकको जाने कांग्रेसले गरेको निर्णयमा भएको छ।
भनेको तपाईँहरूले कति सिट जित्नुहुन्छ त प्रत्यक्षतर्फ? के छ तपाईँहरूको आन्तरिक रणनीति, आन्तरिक हिसाब किताब त केही होला नि?
अब यो हेर्नुहोस्, अब यो अति अहिले त यो भन्न अलि चाँडै हुन्छ, किनभने हामी भर्खरै जाने जनताको घर दैलोमा जान सुरुवात गरेका छौँ र कतिपय केन्द्रीय नेतृत्व अहिले चुनाव चाहिँ परिचालन समितिको संयोजक आदरणीय अहिलेको उपसभापति विश्वप्रकाश शर्मादेखि लिएर उहाँहरूका विभिन्न घोषणापत्रका जाने विज्ञहरूले घोषणापत्र पनि जाने होइन अब टुङ्ग्याइ नसकेका अवस्था छ। अब हाम्रो घोषणापत्र कतिको चाहिँ तपाईँको जनतालाई छुने खालको आउँछ, अहिलेको परिस्थिति भोलिको परिस्थितिलाई पनि चाहिँ छाम्न सक्ने, केलाउन सक्ने, त्यसलाई चाहिँ पर्गेल्न सक्ने त्यस्तो खालको चाहिँ हाम्रो चाहिँ घोषणापत्र पनि अब जनताका माझमा जान्छ। यो आइसकेपछि र यसलाई आम जनताले यसलाई कसरी लिन्छन् र बिस्तारै चाहिँ गाउँघरमा गइसकेपछि र केही समयपछि यसको आकलन गर्न सकिन्छ कि हामी चाहिँ यति सिट सङ्ख्या चाहिँ कांग्रेसले जित्छ भनेर।
जसरी केन्द्रीय कमिटी बैठकबाट निर्णय गरेर भावी प्रधानमन्त्रीको रूपमा सभापति गगन थापालाई अगाडि सार्नु भएको छ नि, सरकार बन्ने विश्वासले गगन थापालाई प्रधानमन्त्रीमा सार्नु भएको हो अथवा गगन थापाको अनुहार बेचेर भोट तान्नको लागि?
होइन, यो दुइटै कुरा हो। हामीसँग अहिले जसो नयाँ दल जसरी चाहिँ जुन खालको रोड सो गर्दै चाहिँ हिँडेको अवस्था हामी देख्छौँ र कांग्रेसभित्र योगदान पनि भएको, योग्यता पनि भएको र भोलिका लागि एउटा चाहिँ मुलुकलाई ड्राइभ गर्न सक्ने, राम्ररी चाहिँ तपाईँको सुशासन दिन सक्ने त्यो खालको इफिसियन्सी पनि भएको र त्यो दृष्टिकोण पनि भएको र भोलि एउटा मुलुकलाई, एउटा स्टेटलाई तपाईँको एउटा गौरव गर्न लायक मुलुक बनाउन सक्ने त्यो चाहिँ क्षमता पनि भएको र अन्तर्राष्ट्रिय स्तरमा पनि चाहिँ तपाईँको नेपालको प्रतिनिधित्व गर्दै गर्दा एउटा गम्भीर एउटा चाहिँ त्यो खालको चिन्तन भएको नेतृत्व भनेको अहिले फेरि युवाहरूका माझमा पनि लोकप्रिय, आम नागरिकमा पनि लोकप्रिय र त्यो नेतृत्वलाई अहिले हामीले चाहिँ सेल गर्नै पर्छ त्यो, किनभने हामीसँग नेपाली कांग्रेससँग त्यो उत्तम माल हुँदाहुँदै हामी त्यसलाई सेल गर्न सकेनौँ भनेपछि त के भनेपछि कांग्रेसले भोलि फेरि एउटा उभार ल्याउन सक्दैन। त्यसैले पनि भावी प्रधानमन्त्रीको जुन हामीले हाम्रो पार्टीले जाने जो निर्णय गर्यो, स्वयं चाहिँ उपसभापतिजीले यसलाई प्रस्ताव गर्नुभयो, यो त के भने सबैले चाहेको विषय हो, यो कांग्रेसले मात्रै होइन, देशले चाहेको कुरा हो। किनभने अब मुलुकलाई अब राम्ररी अगाडि बढाउन सक्ने, भोलि हाम्रा चाहिँ मुलुकभित्रै रोजगारी दिन सक्ने, मुलुकभित्रै उत्पादन बढाउन सक्ने, वैदेशिक लगानी भित्र्याउन सक्ने र अन्तर्राष्ट्रिय स्तरमा एउटा असंलग्न परराष्ट्र नीतिलाई चाहिँ कायम गर्न सक्ने सबै हाम्रो यो दुईटा छिमेकी मुलुक जो जायन्ट चाहिँ इकोनोमी छ र यसका बिचमा रहेको चाहिँ मुलुकलाई दुवैतिरको पुलका रूपमा हामीले चाहिँ यसलाई दुवै राष्ट्रको चाहिँ सहयोग लिन सक्ने र त्यो खालको क्षमता भएको अहिलेको एक्जिस्टिङ चाहिँ पोलिटिकल पार्टीहरूमा सबैभन्दा विश्वसनीय भरोसायोग्य नेतृत्व गगन थापा नै हुन् भन्ने कुरा यो काङ्ग्रेसको प्रतिनिधिको हैसियतले मैले भनेको होइन, आम नागरिकले भनेको कुरा हो, तलको भुइँ मान्छेले भनेको छ। तपाईँ
तर तपाईँहरूको पार्टीभित्रैबाट गगन थापालाई अस्वीकार गर्ने नेताहरू पनि छन्। जस्तै तपाईँहरूले केन्द्रीय समिति बैठकबाट गगन थापालाई प्रधानमन्त्रीको रूपमा अगाडि सारिरहँदा शेरबहादुर देउबा पक्षधरले नेपाली काङ्ग्रेसले कहिल्यै पनि यो ढङ्गले प्रधानमन्त्री घोषणा गरेर निर्वाचनमा जाँदैन, यो गलत भयो भनेर तपाईँहरूमाथि प्रश्न उठाइरहनु भएको छ कि?
होइन, अब यो हेर्नुहोस् चाहिँ केही चाहिँ मान्छेहरूमा त्यो अलिकति के भन्ने अब रुष्टता पनि भयो होला, केही चाहिँ महत्त्वाकांक्षा पनि थियो होला, केही नेताहरूमा त्यो खालको प्रवृत्तिले जरा गाडेको पनि थियो होला, त्यो भनाइ आयो होला। तर हामीले विगतलाई चाहिँ हेऱ्यौँ भनेपछि 2014-15 सालको संसदीय निर्वाचन हुँदै गर्दा स्वयं चाहिँ सभापति हुनुहुन्थ्यो सुवर्ण शमशेर, उहाँले 2014 सालमा के अरे विशेष अधिवेशन गरेर अब बिक्री गर्न सक्ने अनुहार भनेको बीपी कोइराला हो। 15 सालको हामी संसदीय चुनावमा जब हामी भाग लिन्छौँ र यसले बाहिरको फेसियल एउटा जाने के अरे त्यो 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 बिक्री गर्न सक्ने जनताका माझमा हामीले सेल गर्न सक्ने अनुहार भनेको त्यो क्यारिस्मेटिक चाहिँ लिडरसिप भनेको बीपी कोइराला हो भनेर उहाँले स्वयं सभापति पद छाडेर बीपीलाई सभापति बनाउनु भयो। उहाँको नेतृत्वमा काङ्ग्रेसले चाहिँ 2/3 बहुमत ल्यायो र त्यसपछिका दिनमा पनि हामी हेऱ्यौँ
तर तपाईँहरूको त्यो इतिहास त त्यति सुन्दर सम्झना लायक छैन नि। जब 2015 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसले 2/3 ल्याएर बीपी कोइराला नेतृत्वमा सरकार बन्यो, 2017मा त अपदस्थ गरेर पञ्चायती शासन व्यवस्था पनि आएको हो नि त। नेपाली काङ्ग्रेसलाई सम्भवतः प्रधानमन्त्रीको रूपमा अगाडि सारेर जाने परम्परा चाहिँ नफापेको हो कि?
होइन, त्यो त्यति मात्रै होइन, मैले भन्दै थिएँ कि त त्यो त एउटा राजाको चाहिँ महत्त्वाकांक्षा, त्यो निरङ्कुश चाहिँ पञ्चायत आयो र त्यसले त्यो कुरा त एउटा इतिहासमा के भने यसको समीक्षा भएकै छ, इतिहासकारले समीक्षा गरेकै छन्। त्यो चाहिँ राजा महेन्द्रले होइन यो प्रजातन्त्रका प्रति होइन जनताको नागरिक अधिकारका प्रति उनको चाहिँ त्यो विश्वास डगमगायो र उनले चाहिँ आफै शासन गर्न खोजे, त्यो एउटा इतिहासको पाटोमा छ। र त्यसपछिका दिनमा पनि हेरौँ न, गिरिजाप्रसाद कोइरालाले 56 सालको चुनावमा अबको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भनेर घोषणा गर्नुभयो, स्वयं उहाँ सभापति भएको होला उसमा घोषणा गरिसकेपछि फेरि चाहिँ काङ्ग्रेसले चाहिँ बहुमत ल्यायो, 114 सिट ल्यायो काङ्ग्रेसले, अनि सिङ्गल मेजोरिटीमा चाहिँ काङ्ग्रेसले सरकार बनायो। त्यो विगतको इतिहास छ। काङ्ग्रेसका अहिले केही नेताहरूले त्यस्तो खालको असन्तुष्टि काहीँ कतै पोखेका छन् भने त्यो उहाँहरूले विगतको इतिहासलाई पनि हेर्नु पर्यो। त्यसैले अहिलेको केन्द्रीय समितिले मात्रै गगन कुमार थापालाई अब भावी प्रधानमन्त्री भनेको होइन, योभन्दा पहिले दुईपटक काङ्ग्रेसको त्यो इतिहास चाहिँ हामीसँग सुरक्षित छ।
भनेको तपाईँहरू अहिले पनि गगन थापालाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर जाँदा 165वटै निर्वाचन क्षेत्रमा आफ्नो उम्मेदवार खडा गरिरहँदाखेरि आउँदो निर्वाचनमा बहुमत हासिल गरेर नेपाली कांग्रेस एक्लैले सरकार बनाउँछ भन्ने विश्वास हो?
हामीलाई त्यो विश्वास छ। किन विश्वास छ भन्नुहुन्छ भने 165वटा चुनाव क्षेत्रमा जाँदा काङ्ग्रेसले नयाँ अनुहार पनि दिएको छ। अब त्यसबाट प्रत्यक्षबाट नै सिट सङ्ख्या चाहिँ सबैभन्दा बढी हाम्रो आउँछ, किनभने हामी जनताका माझमा हामी सचिएर गएका छौँ, अब नयाँ भएर गएका छौँ, रूपान्तरित भएर गएका छौँ। त्यसैले जनताले खालि तिमी सचियो मात्रै भनेको हो। हाम्रा प्रतिको गुनासो के हो भने आम नेपाली जनताको नेपाली कांग्रेस अब नवीन भएर आउनु पर्यो, अब परिवर्तित भएर आउनु पर्यो, शुद्धिएर आउनु पर्यो, सचिएर आउनु पर्यो, अहिलेसम्मका गल्ती कमजोरीलाई चाहिँ तपाईँको स्वीकारेर आउनु पर्यो भनेको हो। काङ्ग्रेसका प्रतिको गुनासो त्यति हो। नभए के भने काङ्ग्रेसको केही नेतृत्वले चाहिँ गरेका गल्ती कमजोरीलाई तलका काङ्ग्रेसका चाहिँ आम जनताले चाहिँ त्यसरी सचिएर आउनु पर्यो भन्ने कुरा हो।
तपाईँहरूले जसरी नेतृत्वलाई चाहिँ परिवर्तन गर्नुभयो, अब तपाईँहरूले आन्तरिक रूपमा पार्टीको घोषणापत्र लेख्दै हुनुहुन्छ। आम नागरिक यति आजित भइसक्यो कि राजनीतिक दलले घोषणापत्रमा जे विषय उल्लेख गर्छन् यो निर्वाचनपछि बन्ने सरकारले कुनै पनि कामै गर्दैन। नेपाली कांग्रेसले त्यस्तै खाले नागरिकलाई भ्रम सिर्जना गर्ने घोषणापत्र ल्याउँदैछ अथवा वस्तुनिष्ठ जो चाहिँ निर्वाचित भएर यदि सरकार बनेको खण्डमा पुरा गर्न सक्ने घोषणापत्र ल्याउँछ, कस्तो घोषणापत्र निर्माण गर्दै हुनुहुन्छ?
म यो कुरा टुङ्ग्याउँदै थिएँ, यो के भने यो बहुमत चाहिँ आउने आधार भनेको अर्कातिर के भने 165 चुनाव क्षेत्रमा गइसकेपछि हाम्रो समानुपातिको चाहिँ भोटको प्रतिशत पनि बढ्छ। त्यसैले पनि चाहिँ हामी चाहिँ के अरे हाम्रो चाहिँ प्रष्ट चाहिँ बहुमत आउँछ भन्ने कुरा एउटा त्यो आधार पनि हो। र अहिलेको प्रश्नमा जुन कुरा हो, घोषणापत्रमा अहिले हामीले आम रूपमा तल्लो तहबाटै ओडा स्तरबाटै नै हामीले चाहिँ हाम्रो यो घोषणापत्र समिति स्वयं सभापतिको अध्यक्षतामा बनेको छ। त्यहाँ विज्ञहरूले काम गर्दै हुनुहुन्छ। उहाँहरूले सबैलाई चाहिँ एउटा सामाजिक सञ्जाल मार्फत, आफ्नो विभिन्न ग्रुप मार्फत, विभिन्न चाहिँ तपाईँको नेटवर्किङ मार्फत उहाँले तल्लो तहको समस्या के हो, जस्तो मेरो बाजुरा जिल्लाको के अरे एउटा हिमाली गाउँपालिका छ, हुम्लासँग जोडिएको बिछ्या भन्ने एउटा ठाउँ छ र त्यहाँका जनताको चाहिँ समस्या के हो भन्ने कुरा मैले चाहिँ त्यहाँको प्रतिनिधिको हैसियतले मैले घोषणापत्रमा त्यो कुराहरू मैले उल्लेख गर्छु। तर विगतको जस्तो एकदमै तपाईँको शब्द भण्डार ज्यादा भरिएको, एकदमै तपाईँको के भने गर्न नसकिने कुराहरूलाई चाहिँ त्यहाँ उल्लेख गरिएको अनि एकदम ल्यान्दी भनौँ न, होइन त्यो अस्पष्ट खालको त्यस्तो घोषणापत्र हुँदैन। अहिलेको घोषणापत्र जे घोषणापत्रमा उल्लेख गरिन्छ, जे गर्न सकिन्छ त्यो कुरालाई भोलि चाहिँ प्र्याक्टिकल्ली तपाईँको पुरा गर्न सक्ने खालको घोषणापत्र आउँछ यसबाट।
अब तपाईँ आफै बाजुराबाट प्रतिनिधि सभा सदस्य निर्वाचनको उम्मेदवार हुनुहुन्छ। नेपाली कांग्रेसले उम्मेदवारले पनि आफूले गर्ने कामको चाहिँ घोषणापत्र बनाउँदैछ भनेको छ। तपाईँले बाजुराका लागि कस्तो घोषणापत्र बनाउँदै हुनुहुन्छ?
होइन, म चाहिँ विगतमा मैले अघि पनि इन्फर्मल कुरामा हजुरसँग भनिसकेँ, म विगतमा 2056 सालमा पनि बाजुराबाट निर्वाचित सांसद हो र गिरिजाप्रसाद कोइरालाको मन्त्रीमण्डलमा म सहायक मन्त्री भएर पनि मैले छोटो समय काम गरेँ र त्यो मेरो अनुभव छ। र मलाई चाहिँ त्यो बेला पनि काम गर्ने हुटुटी नै थियो र अहिले यत्रो चाहिँ 25-26 वर्षपछि पनि मलाई त्यो हुटुटी मरेको छैन। बाजुराका लागि गर्नुपर्ने थुप्रै कामहरू छन्, त्यो मसँग त्यो सङ्कल्प छ, मसँग चाहिँ प्रतिज्ञा छ अनि मसँग प्रष्ट दृष्टिकोण छ। बाजुरा जस्तो दुर्गम जिल्ला जहाँ अहिले पनि मानव विकास सूचकाङ्कको चाहिँ अन्तिम पुछारमा छ र यसलाई त्यो जिल्लालाई अगाडि बढाउनका लागि प्रशस्त सम्भावनाहरू छन्। त्यो सम्भावना मैले देखेको छु मेरो आँखामा।
जस्तै तपाईँले बाजुरालाई चाहिँ मानव विकास सूचकाङ्कमा माथि उकास्ने, विकासको दृष्टिले पछाडि परेको बाजुरालाई चाहिँ अग्रणी स्थानमा ल्याउने तपाईँका 1, 2, 3 गरेर के के योजना छन् भन्नुहोस् त?
मसँग त्यो योजना छ। पहिलो कुरा के भने म आफ्नै पालामा मैले जब संसद पुनर्बहाली भयो 2062-63 मा, त्यतिखेर हामी पुनर्बहाली भयौँ र त्यो बेला मैले एउटा के काम सुरु गरेँ भन्नुहुन्छ भने कर्णाली कोरिडोर जहाँ कालीकोट र बाजुराको सिमाना छ त्यसलाई लैफू भन्ने ठाउँ भन्छ। कर्णाली कोरिडोर हामीले यो ताक्लाकोटसम्म पुगाउने, चिनको चाहिँ बोर्डरसम्म, जसले गर्दाखेरि के हुन्छ भने बाजुरा त्यो बिचको भेगमा पर्छ। र अहिले पनि उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथले एउटा धार्मिक पर्यटकलाई सब्सिडीका रूपमा मानसरोवर जाने धार्मिक पर्यटकलाई 1 लाख भारू चाहिँ के अरे दिने एउटा कार्यक्रम चाहिँ छ उहाँको र त्यो त्यसको सबभन्दा छोटो रुट नै त्यही हुन्छ, कर्णाली कोरिडोर। भारतबाट आउने धार्मिक पर्यटक जो मानसरोवर जाने पुग्न चाहन्छन् र उनीहरू अहिले के छ भने दिल्लीबाट तपाईँको काठमाडौँ जाने प्लेनमा आउने, काठमाडौँबाट नेपालगञ्ज प्लेनमा जाने, नेपालगञ्जबाट हुम्ला प्लेनमा जाने, अनि सिमकोटबाट तपाईँको हेलिकप्टर हेलीबाट तपाईँको के अरे मानसरोवर जाने जुन महँगो जाने यात्रा थियो, अब सबै जान चाहन्छन् यो इन्डियाका चाहिँ धार्मिक पर्यटकहरू त्यहाँ, होइन। 1% मात्रै त्यो हाम्रो बाटोबाट कर्णाली कोरिडोर जो बाजुरा भएर जान्छ, सिमकोट भएर जान्छ, भारतको 0.01% मात्रै धार्मिक पर्यटक आयो भने त्यो ठाउँमा कम्तीमा तपाईँको करोडौँ मान्छे चाहिँ आइपुग्छन्। त्यसपछि त्यहाँको रोजगारी बढ्छ, हाम्रा त्यहाँ स्थानीय उत्पादनहरू चाहिँ बिक्री हुन्छ र मान्छेहरूले चाहिँ के अरे विभिन्न पेसा व्यवसाय गर्छन् र त्यो बाजुरालाई उकास्ने मान्छेको चाहिँ आय आर्जन गर्ने र त्यहाँ गरिबीलाई न्यूनीकरण गर्ने एउटा महत्त्वपूर्ण कुरा मैले त्यो सपना देखेको छु। त्यो बाटो अहिले चाहिँ करिब करिब सिमकोटसम्म जोडिएको छ र यसलाई अब स्तर उन्नति गर्ने हो। यसको स्तर उन्नति गरिसके के हुन्छ भने अहिले पनि भारत र चीनको बिचमा मलाई लाग्छ यदि मेरो त्यो तथ्याङ्क सत्य हो भने 56 अरब के अरे 56 खरब चाहिँ यिनीहरूको ट्रेड चाहिँ तपाईँको भइरहेको हुन्छ, वार्षिक चाहिँ व्यापार। र तर बाटो नाका कम छन्।
वार्षिक व्यापार।
नेपाल र भारत, नेपाल हुँदै जाने के अरे चाइना जाने, चाइनाबाट नेपाल हुँदै जाने भारत पुग्ने नाकाहरू कम छन्। उनीहरूले त्यो चाइनाले पनि त्यो चाहेको छ किनभने आफ्नो व्यापार वृद्धिका लागि, भारतले पनि चाहेको छ। त्यो बाटो सबभन्दा छोटो रुट नै त्यही हो, यो कर्णाली कोरिडोर। अनि यसलाई स्तरोन्नति गर्ने मेरो एउटा ध्यान हुनेछ, किनभने आफूले सुरु गरेको हो, यसले बाजुराको विकास ह्वात्तै बढाउँछ। अरे अर्को एउटा सेती लोकमार्ग छ। सेती लोकमार्ग अहिले पनि तपाईँको चौमालाबाट टिकापुर हुँदै चौमालाबाट साँफे पुग्नलाई जम्मा 94 किलोमिटर छ। तर हामीले अहिले के गरेका छौँ भने साँफे मेरो जिल्ला बाजुराको सदरमुकाम मार्तडीबाट धनगढी पुग्नु पर्यो भनेपछि तपाईँको 10 घन्टाको यात्रा गर्नुपर्छ र त्यो बाटो पुरै बनिसकेको अवस्था छैन। त्यो बाटो सेती लोकमार्गलाई पनि हामी जोड्यौँ भनेपछि त्यो बाजुरा हुँदै अनि बझाङ के अरे हुँदै डोटी हुँदै त्यो सबभन्दा छोटो रुट हुन्छ र यसले पनि के गर्छ भनेपछि त्यहाँको चाहिँ आर्थिक क्रियाकलाप बढाउँछ। यो दुईटा सडकलाई मैले चाहिँ महत्त्वपूर्ण रूपमा हेरेको छु। र अर्को कुरा बाजुरामा धेरै खानीहरू छन्, तपाईँको सिसा खानीहरू छन्, फलाम खानीहरू छन्। हाम्रा पुराना पिता पुर्खाले चाहिँ त्यही खानीबाट निकालेर चाहिँ फलामका भाँडाकुँडा बनाउँथे, कुटो कोदालो बनाउँथे, होइन टाप्केहरू बनाउँथे र त्यो बिचमा चाहिँ त्यसै हराएको छ। त्यहाँ हाम्रा खानीहरू छन्, अझ युरेनियमसम्म छ त्यहाँ। भने यसलाई खानीको उत्खनन हामीले गऱ्यौँ भने बाजुराले चाहिँ वार्षिक रोयल्टी नै तपाईँको चाहिँ के अरे मासिक रोयल्टी नै अरबौँ रुपियाँ पाउने अवस्था छ। अर्को कुरा के भने यो के अरे सबैभन्दा चाहिँ यो कर्णालीको चाहिँ ठुलो कर्णाली जो नदी छ यसको ठुलो भाग बाजुरा हुँदै आएको छ। अहिले मुगु कर्णाली 1902 मेगावाट मुगु कर्णाली चाहिँ बन्दैछ बाजुराकै उसमा, मेरै पालिकाको चाहिँ उसमा टनेल खोकिँदैछ त्यो बिच भेगमा। र यो बनिसकेपछि के हुन्छ भने अब हामीले त्यो विद्युत बेच्यौँ भनेपछि बाजुरा यति सम्पन्न हुन्छ। र अर्को सबैभन्दा बढी नेपालमा जडीबुटी हुने ठाउँ पनि बाजुरा हो। त्यो जडीबुटी प्रशोधन गरेर त्यहीँ चाहिँ हामीले के अरे औषधि उत्पादन गऱ्यौँ भनेपछि त्यसबाट पनि तपाईँको प्रशस्तै बाजुरालाई रोयल्टी पाउँछ। र
तपाईँले अहिले जसरी आफ्ना प्राथमिकता उल्लेख गरिरहनु भएको छ, योभन्दा अघिल्ला पटक निर्वाचित हुने सांसदहरूले पनि यसै गरेर बाजुराको समुन्नतिको मार्गलाई तपाईँले जसरी नै प्रस्तुत गरिरहेका थिए, तर उनीहरूले बाजुरामा माखो पनि नमारेको त्यहाँका स्थानीयहरूले, नागरिकहरूले आरोप लगाउँदै आएका छन्। तपाईँले यी पुरा गर्न सक्ने आधार चाहिँ के हुन् त?
त्यो आधार भनेको म प्रतिनिधि सभामा यदि निर्वाचित भइसकेपछि प्रतिनिधि सभा या सङ्घीय संसदको क्षेत्राधिकारभित्र कति चाहिँ हामीले चाहिँ बजेट निकासा गर्न सक्छौँ, किनभने तल त अब प्रदेश पनि छ, स्थानीय निकाय पनि छ, त्यो उहाँहरूको आफ्नो क्षेत्राधिकार भयो। अब सङ्घभित्रको क्षेत्राधिकारभित्र रहेको ठुल्ठुला यी प्रोजेक्टहरू जसले बाजुराको विकासका लागि यो के हुनसक्छ भने यो गेम चेन्जर हुनसक्छ। यो अहिलेसम्म जो हामी पछाडि परेका छौँ यी ठुल्ठुला ड्रिम प्रोजेक्टहरूलाई हामीले सङ्घबाट या अन्तर्राष्ट्रिय चाहिँ सहयोगहरू जुटायौँ र त्यहाँ चाहिँ लगानी चाहिँ गर्नेहरूलाई चाहिँ हामीले उत्साहित गऱ्यौँ, प्रेरित गऱ्यौँ र त्यो लगानी साँच्चै चाहिँ फिल्डमा गयो भने यी ठुल्ठुला चाहिँ मैले जे कुरा भने र यो सम्पन्न गर्नका लागि म चाहिँ के भने मेरो रातो दिन मेरो व्यक्तिगत रूपमा मेरो कुनै इच्छा आकाङ्क्षा छैन, मलाई चाहिँ तपाईँको आफूलाई केही हुनु पनि छैन र मैले खालि जिल्लाको यो ठुल्ठुला चाहिँ जुन चाहिँ ड्रिम प्रोजेक्टहरू छन् जसले चाहिँ बाजुरा विकासको गेम चेन्ज गर्न सक्छ र यसका लागि म चाहिँ मरिमेटी इमान्दारपूर्वक मेरो प्रयास जारी रहनेछ। यसलाई चाहिँ कार्यान्वयन तहसम्म पुगाउनेमा मेरो आफ्नो ध्यान केन्द्रित हुनेछ।
अब तपाईँले जसरी बाजुरामा पुराना खानीहरू छन्, त्यहीँबाट पिता पुर्खाहरूले निकालेर कुटो कोदालो ताप्के बनाउने सम्मको हुन्थ्यो भन्नुभयो, त्यस्ता जुन खानीहरू छन् नि तिनको उत्खनन गरेर त्यसलाई चाहिँ प्रत्यक्ष अर्थतन्त्रसँग जोड्नको लागि तपाईँले नीतिगत रूपमा अथवा त्यहाँ लगानीको रूपमा गर्न सक्ने आधारहरू के के देख्नुहुन्छ?
मैले हेर्नुहोस्, म अब पदमा नहुँदै गर्दाखेरि पनि मैले प्रयास गरेँ विगतमा यो कतिपय वनसँग जोडिएको, कतिपय खानी विभागसँग जोडिएको, अनि यो वनको चाहिँ अलि झन्झटिलो चाहिँ कानुन, अनि प्रदेश सरकारसँग पनि मैले यो 2 वर्ष पहिले प्रदेश सरकारको चाहिँ अर्थमन्त्री हाम्रै बाजुराबाट हुनुहुन्थ्यो, नरेश कुमार साई, होइन, हामीले नै उहाँलाई चाहिँ चुनावमा जिताएका हौँ अनि एक खालको गठबन्धनबाट, र उहाँसँग म निरन्तर प्रयास गरेँ, उहाँले पनि एकदम प्रयास गर्नुभयो। तर यो वनको झन्झटिलो यो नियमले गर्दाखेरि त्यो रोक्यो। यदि त्यो भएको भए चाइनाको एउटा ठुलो चाहिँ तपाईँको लगानी चाहिँ आउँदै थियो त्यही बाजुराको त्यो खानीलाई चाहिँ तपाईँको उगर्नलाई, त्यहाँ भने उनीहरूले सबै प्लानहरू त्यहाँको सबै चाहिँ डिपिआरदेखि लिएर सब तयार भइसकेको थियो। तर वनको यो कानुन तत्काल संशोधन गर्नुपर्ने, प्रदेशले गर्नुपर्ने, यहाँ खानी विभागले गर्नुपर्ने, यी कुराहरू रोकिएका छन्। यसलाई तत्काल यसलाई चाहिँ कानुनी रूपमा यसको चाहिँ छिनोफानो गरेर गइसकेपछि अनि बाजुरामा त्यस्ता खानीहरू छन् र त्यसबाट ठुलो रोजगारी हुन्छ। हामीले अहिले जाने हाम्रा जाने मानिसहरू जो काला पहाडमा, इन्डियामा, अल्मोडामा, पिथौरागढमा जसरी गिट्टी फुटालेर जाने आफ्नो के अरे यो रोजगारी गर्नुपर्ने, यो अहिले त जम्मै सिजनल रोजगारी नै हाम्रो सबै मान्छेहरू अलमोस्ट तपाईँको इन्डियातिर हुन्छन्, ती सबैलाई रोजगारी त्यहाँ दिन सकिन्छ। अनि अर्कोतिर बाजुरामा के छ भन्नुहुन्छ भने संसारको सबैभन्दा अग्लो ठाउँमा रहेको ताल भनेर हामीले तिलिचो ताल भन्छौँ, होइन, हाम्रो चाहिँ के अरे सामान्य ज्ञानमा संसारको सबैभन्दा अग्लो ठाउँमा रहेको ताल भनेको मेरो जिल्लामा छ, बुढीनन्दा भन्ने ठाउँ, जहाँ
त कति सगरमा समुद्री सतहबाट कति मिटर माथि छ?
समुद्री सतहबाट त्यो अहिले तपाईँको 5200 मिटर भनेपछि झन्डै 15,500 फिट हुन्छ, जबकि यो तिलिचो तालको चाहिँ तपाईँको 15,000 मात्रै हो। होइन, त्यो हामीले म आफैले पनि एकचोटि जिल्ला विकासको चाहिँ एउटा टोली पठाएर त्यहाँ तपाईँको के अरे त्यो GPS चाहिँ पठाएर होइन त्यो मैले एउटा सुरुवात गरे हो। तर यो केन्द्रको नापी विभागले त्यसलाई चाहिँ के अरे टाइममा चाहिँ त्यसलाई सकाएन। त्यसले गर्दा के हुन्छ भने अन्तर्राष्ट्रिय सम्पदा सूचीमा मेरो जिल्लाको बुढीनन्दा चाहिँ त्यो ताल रहन्छ र त्यसले संसारभरका पर्यटकहरूलाई चाहिँ त्यहाँ भित्र्याउँछ र त्यहाँ कति मनमोहक दृश्यहरू, कति पाटनहरू, कति जडीबुटीको त यति भण्डार छ त्यहाँ, पाखा पाखा अनमोल जडीबुटीहरू छन् र त्यसलाई हामीले निकासा गऱ्यौँ या त्यहीँ चाहिँ तपाईँको के अरे एक खालको औषधि उत्पादनतर्फ, किन अहिले त यो विद्युतको पनि तपाईँको गइसक्यो सबैतिर, अनि यो राष्ट्रिय प्रसारण लाइन पनि पुगिसक्यो होइन।
तर त्यसको लागि त लगानी जुटाउनु पर्यो। तपाईहरूसँग, तपाईँ लगायतका जसले त्यहाँबाट निर्वाचित हुन खोजिरहनु भएको छ, उम्मेदवारी दर्ता गरिरहनु भएको छ, तपाईहरूसँग त जडीबुटी सङ्कलन, प्रशोधन, बजारीकरणका लागि स्टेप स्टेप वाइज प्लान, योजनाबद्ध प्लान हुनु पर्यो नि त। त्यसको लागि तपाईँले काम गर्ने कुनै एउटा केही बनाउनु भएको छ के त? तपाईँसँग त्यस्तो कुनै योजना छ?
अब अहिलेसम्म त्यहाँ त्यति ठुलो जडीबुटीको भण्डार भएको ठाउँ बाजुरा जिल्ला, त्यहाँ तिनवटा पालिका सिँगै जडीबुटी मात्रै भएको ठाउँ छ र त्यहाँ त के भने अहिले अब यो यही वनको यो नीति अनुसार तपाईँको के भने त्यो जडीबुटीलाई खालि यो तराईतिरका या सहर बजारका केही ठेकदारहरूले त्यहाँ कसैलाई एजेन्ट बनाएर त्यसलाई चाहिँ के अरे सङ्कलन गर्ने र यो तल पैठारी गर्ने, निकासी पैठारी गर्ने होइन सहर बजारमा गर्ने गरेको छ। तर हामी अहिले राष्ट्रिय प्रसारण लाइन पुगिसकेपछि अब बिजुलीको पनि समस्या भएन र हामीले त्यहीँ त्यसलाई प्रशोधन गर्ने, त्यहीँ तपाईँको के भने भोलि चाहिँ होइन औषधि उत्पादन गर्ने र अहिले जसरी त्यो जडीबुटी कहाँ जान्छ भनेपछि सिधै इन्डिया जान्छ, इन्डियाबाट औषधि बनेर त्यो महँगोमा हामीले किन्नुपर्छ र त्यो अवस्थाको अन्त्य गर्नका लागि हामीले के भने ठुला लगानीदाताहरूलाई हामीले चाहिँ अनुरोध गऱ्यौँ, उहाँलाई प्रेरित गऱ्यौँ भने त्यही ठाउँमा तपाईँको त्यहाँ बन्छ र त्यसले चाहिँ बाजुराको ठुलो रोजगारी पनि हुन्छ र बाजुराले ठुलो चाहिँ तपाईँको के भने मार्केट पनि हुन्छ र यसले के भने त्यो बाजुरामा एक खालको आय आर्जन, रोजगारी, राजस्व सबै कुरा बाजुराले चाहिँ अब अरूमाथि भर पर्नु पर्दैन, प्रदेश सरकारमाथि सङ्घमाथि भर पर्नु पर्दैन, किनभने त्यति ठुलो सम्भावना छ बाजुरामा।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा तपाईँले बाजुराका आम मतदातालाई के भन्नुहुन्छ?
बाजुराका आम मतदातालाई म यसपटक मैले 56 सालमा जसरी बाजुरामा म सांसद हुँदै गर्दा मैले जुन कार्यको थालनी गरेँ, बाजुरामा जाने टुक्कीसम्म थियो, मान्छेले टुक्की बाल्थे र मैले सोलार सिस्टम सुरु गरेँ, विद्यालयमा सोलार सिस्टम सुरु गरेँ, कम्प्युटर सिस्टम सुरु गरेँ अनि कलेजहरू स्थापना गर्ने काम शिक्षातर्फ गरेँ मैले, प्लस टूहरू स्थापना गर्ने काम गरेँ। बाटो थिएन, मैले के अरे साफेदेखि मार्तरीसम्म वर्ल्ड ब्याङ्कलाई चाहिँ वर्ल्ड ब्याङ्क त्यसमा चाहिँ छिराएँ र वर्ल्ड ब्याङ्कले त्यो बाटो बनायो। सदरमुकाममा अहिले चाहिँ हामी सल्लाह चाहिँ हामी पुग्न सक्छौँ। र त्यहाँबाट कोल्टी एयरपोर्ट हुँदै हुम्लाको सिमानासम्म मेरै पालामा त्यहाँ आरसिआइडब्लुबाट जिटिजेडबाट अनि कामको लागि खाद्यान्न कार्यक्रमबाट मैले सुरुवात गरेँ। त्यो आज चाहिँ परिणाम देखिएको छ। र त्यहाँ चाहिँ एउटा चाहिँ के अरे मान्छेलाई सञ्चारको कुनै सुविधा थिएन। मैले भिएचएफ सेट मेरै पालामा मैले लिएको होइन, बाजुराको 5वटा ठाउँमा भिएचएफ सेट, पछि मैले टावरको स्थापना गरेँ र चाहिँ सञ्चारको सुविधा भयो होइन। त्यही बेला मेरै पालामा मान्छेको प्रत्येकको खल्तीमा चाहिँ के अरे मोबाइलका चाहिँ घन्टीहरू बज्न सुरु भए। र यस्तै चाहिँ अन्तर्राष्ट्रिय चाहिँ सङ्घ संस्थाहरू, गैर सरकारी संस्थाहरू थुप्रै मैले भित्राएँ। खानेपानीका सन्दर्भमा, सिँचाइका सन्दर्भमा मैले त्यो कर्णाली बगिरहेको कर्णालीबाट लिफ्ट इरिगेसन सुरु गरेँ र त्यहाँ केही बस्तीहरूमा के अरे कर्णालीबाट पानी तानेर तपाईँको तरकारी खेतीदेखि लिएर अरू गर्ने काम सुरु भयो। यस्तै थुप्रै कामको मैले जो सुरु गरेका थिएँ त्यो आम बाजुरावासीलाई थाहा छ। यसपटक मैले थप नयाँ अब सफ्टवेयरका कामहरू, अब के भने अब यो संरचना या चाहिँ निर्माणका काम, भौतिक संरचनाका काम भन्दा पनि अब युवाहरूलाई होइन हाम्रो त्यहाँको नेतृत्व विकास, हाम्रो चेतनाको विकास, हाम्रो एउटा म्यान पावर चाहिँ होइन नयाँ चाहिँ एउटा सशक्त म्यान पावर उत्पादन गर्ने त्यस्तो एउटा सफ्टवेयरको विकासतिर पनि अब बाजुरा चाहिँ लाग्नुपर्छ भन्ने किसिमले म आफूले सोचिरहेको छु। आम बाजुरावासी दाजुभाइ दिदीबहिनीहरूलाई यसपटक मेरो त्यो मैले विगतमा गरेका कामहरूको मूल्याङ्कन गरेर पनि आगामी दिनमा म मेरा लागि होइन बाजुराका लागि भन्ने एउटा नाराका साथ म बाजुराका आम दाजुभाइको घर दैलोमा म जाँदैछु र यसका निम्ति सबैलाई चाहिँ मलाई सहयोग गर्न, चुनावमा मलाई चाहिँ मतदान गर्न म अनुरोध गर्दछु।
हस् जनकराजजी, यो सहभागिताका लागि धन्यवाद। यदि तपाईँले निर्वाचित भएर प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुभयो भने आज तपाईँले जाहेर गरेका यी जुन विषयहरू छन् यी कहाँ पुगे भनेर पुनः हामी तपाईँसँग प्रश्न गर्नेछौँ।
धन्यवाद।
हवस् त, अहिलेको लागि इमेज विशेष यति नै, बिदा दिनुहोस्, नमस्कार।